नमस्ते एभ्रिवान, आज चाहिँ हामीले इपिएस टपिकको ग्रामरमा मोस्ट अफ the इक्जाममा झुक्किने ल उल्टे र नुन थुङ्गान सँगै आएमा चाहिँ कसरी सल्भ गर्ने, दा खेरी भर्सेस ने अवधि। यस्तो भिडियोहरू चाहिएमा चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला र कुन भिडियोको कुन कुराको चाहिँ मैले कम्पेरिजन लिएर आउनुपर्ने त्यसलाई कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, अब यो चाहिँ ल उल्टे र नुन थोङ्गान सँगै आएमा कुनै पनि कार्य लामो समय चल्नेमा चाहिँ नुन थोङ्गान र ल उल्टे दुवै लाग्छ र छोटो काममा झ्याप्पै हुने काममा भनेको चाहिँ ल उल्टे लाग्छ। अनि आज हामीले इक्जाममा प्रिफर गर्दाखेरि चाहिँ हामीले ल उल्टे प्रिफर गर्नुपर्छ, किनभने यो चाहिँ लामो समयमा पनि लाग्ने भयो, छोटो काममा पनि लाग्ने भयो, लामो काममा पनि छोटो काममा पनि लाग्ने भएकाले अब नुन थोङ्गान भन्दा ल उल्टे चाहिँ प्रिफर गरिन्छ। सँगै आएमा हामीले जहिले पनि ल उल्टे प्रिफर गरिन्छ। त धन्यवाद।